शिरमा मनोरम सैलुङ, साथमा अविरल बगिरहेको तामाकोशी नदी, यही अवस्थित छ मेलुङ गाउँपालिका। दोलखाको मेलुङ धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्पदाले सम्पन्न गाउँपालिका हो। यो गाउँपालिका मुख्यतया कृषि, पशुपालन र उद्यम व्यवसाय जस्ता सम्भावनाहरूका लागि उपयुक्त मानिन्छ। यिनै सम्भावनाहरूलाई पूर्णता दिन कृषि, पशु, वन, पर्यटन विकासको आधार, स्वास्थ्य, शिक्षा, सडक समृद्ध मेलुङको पूर्वाधार भन्ने संकल्प बोकेर मेलुङको स्थानीय सरकार अगाडि बढिरहेको छ।
मेलुङ चाहिँ पहिले यो हालको 6 नम्बर वडा र 7 नम्बर वडाको मेलुङ गाविस थियो। त्यसैको नामबाट हामीले मेलुङ गाउँपालिका भनेर नामाकरण गऱ्यौँ र यसको विशेषता भनेको चाहिँ प्राकृतिक रूपमा यो करिब 3100 मिटरदेखि सबैभन्दा दोलखाको होचो 739 मिटरसम्म यसको भूभाग छ र यहाँ चिसो र तातो दुइटै हावापानी पाइन्छ विशेष त प्राकृतिक रूपमा।
प्रकृतिको सुन्दर कोसेली मानिने अद्भुत पर्यटकीय स्थल सैलुङ यो गाउँपालिकाको मुख्य आकर्षणको केन्द्र हो। गुरु पद्मसम्भवको पाइला परेको र ऋषिहरूले तपस्या गरेको किंवदन्तीका कारण पनि हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि सैलुङ पवित्र धार्मिक गन्तव्य मानिन्छ। धार्मिक महत्त्वको गाईखुरा महादेव पनि यही गाउँपालिकाको वडा नम्बर 2 मा पर्दछ। वडा नम्बर 1 को भ्याकुरे देवी माता, वडा नम्बर 6 मा पर्ने 900 बेसीको भीमसेन मन्दिर र 7 को शीतली देवी लगायतका मठ मन्दिरमा विशेष पर्वमा दर्शन गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अधिकांश वडाहरूमा धार्मिक महत्त्वका गुम्बाहरू पनि रहेका छन्। यहाँ लोसार लगायतका पर्वहरूमा विशेष रौनकता छाउने गर्दछ। पालिका केन्द्र समेत रहेको वडा नम्बर 4 मा अवस्थित भेडपु पोखरी र काला पोखरीले यस क्षेत्रको आकर्षण बढाएका छन्। एउटा औँलाले बडिमानको ढुङ्गा हल्लिएको दृश्य अनौठो पनि लाग्ने गर्दछ। यस्ता अनगिन्ती सम्पदाहरूले मेलुङ गाउँपालिकाको सौन्दर्यतामा सुगन्ध थपेका छन्।
प्राकृतिक रूपमै पर्यटनहरूलाई आकर्षण बनाउने हो। सैलुङ भयो हाम्रो, सैलुङमा चाहिँ अथाह पर्यटनको सम्भावनाहरू छ। त्यसपछि तामाकोशीमा चाहिँ जल क्रीडाहरू गर्ने, राफ्टिङहरू गर्ने होइन, त्यसले गर्दाखेरि पर्यटकहरू आकर्षण हुन्छन्, त्यहाँ आउँछन्। आन्तरिक पर्यटक र बाह्य पर्यटक दुइटैले आउन सक्ने र धार्मिक रूपमा चाहिँ हामीसँग गाईखुरा महादेव होला, भ्याकुरा महादेव होला होइन। त्यसपछि गुम्बाहरू छन् हाम्रो पुरानो पौराणिक गुम्बाहरू, हल्लिनी ढुङ्गा भयो, काकेलिङ भयो, त्यसपछि सैलुङको चाहिँ जुरे ढुङ्गा भयो, बागढुङ्गा भयो, यस्तै यस्तै मेलुङको चाहिँ पैयाखेत देवी भयो, यी सबै छन्, सबै खालका हामीसँग छन्। तर हाम्रो सीमित स्रोत साधनले सबैतिर चाहिँ नि काम गर्नुपर्ने, सबैतिर चाहिँ नि हाम्रो लगानी गर्नुपर्ने हुँदाखेरि त्यसले ऊ छ। तर तैपनि हामीले ठाउँ ठाउँमा होमस्टेहरू निर्माण गरेका छौँ, होमस्टेहरू सञ्चालन गरेका छौँ। त्यसले गर्दा आन्तरिक र बाह्य पर्यटनहरू क्रमशः आउन सुरुवात भएको छ।
पहिलाको दाँजोमा अहिले गाउँपालिकावासीहरूको आवत जावत र आयात निर्यात निकै सहज भएको छ। नयाँपुल बजार हुँदै पवटी डाँडा खर्क सडक खण्डको सिम्टेसम्म कालोपत्रे भइसकेको छ। वडा नम्बर 1 र 2 लाई जोड्ने घ्याङखोलामा मोटरेबल पुल निर्माण भइरहेको छ। लाइफलाइनको रूपमा रहेको मुडे मेलुङ सडक अन्तर्गत भैँसेदेखि बुद्धचोकसम्मको सडक खण्डलाई स्तरीय बनाउने प्रक्रिया सुरु भइसकेको छ। पालिकाभित्रका सबै सडकहरूलाई सोलिङ, ढलान र कालोपत्रे गर्ने योजना गाउँपालिकाको प्राथमिकतामा छ। खानेपानी र सिँचाइका सुविधाको लागि पनि गाउँपालिकाले तीव्र गतिमा काम गरिरहेको छ। कृषि क्षेत्र मेलुङ गाउँपालिकावासीहरूको आम्दानीको मुख्य स्रोत हो।
सित्तरीमा धान फल्छन् भने सैलुङमा हाम्रो 4 नम्बरको सिरान र 3 नम्बर र 5 नम्बरको सिरानमा स्याउ उत्पादन हुन्छ। यहाँको मुख्य बालीहरू धान, मकै, कोदो, अहिले पछिल्लो कालमा आलु, फलफुलमा सुन्तला, केरा लगायत गर्छन्।
वडा नम्बर 1 तथा साविकको पवटी सुन्तला उत्पादनका लागि प्रसिद्ध छ।
म एउटा साधारण कृषक हुँ। अहिले मैले 2.40को सुन्तला बेचेँ, बाँडेर कोसेली पात पठाएर। अहिले अलि बढी हुन्छ कि भन्ने आशा छ। सुन्तला बेच्ने जिम्मेवारी स्थानीय सरकारले लिइदिए सबभन्दा राम्रो हुन्थ्यो। अहिले अब 2-4 वर्षमा त यसको 4 डबलै सुन्तला फल्छ सबै कहाँ गरी। बजार भनेको यही तामाकोशी बजार हो, मुख्य बजार त हाम्रो।
यस्तै वडा नम्बर 3 मा किवी प्रवर्धन र वडा नम्बर 1, 2 र 4 मा केरा प्रवर्धन कार्यक्रम सञ्चालनमा छ। वडा नम्बर 3 मा स्याउको उत्पादन पनि भइरहेको छ।
मैले लगभग अकबारी खोर्सानीको नै बिरुवा नै बेच्छु होला 1.5 लाख जतिको चाहिँ। त्यहाँबाट अहिले 5-7 हजार कफीको छ, एभोकाडो छ, बटर घाँस छ, अनि टिमुरको पनि ट्राई गर्दैछु। 5 रोपनी जति जग्गामा खोर्सानी लगाएको छु, अझ नै लगाउन बाँकी छ। खोर्सानी फलाएरै बेच्ने हो, अनि बिरुवा पनि छ, त्यसको साथसाथै नर्सरी पनि हो।
नागरिकहरूलाई स्वरोजगार बनाएर स्थानीय स्तरमै आय आर्जनको गतिविधिहरू सञ्चालन गर्ने योजनामा गाउँपालिकाको सधैँ चासो र प्राथमिकता देखिन्छ। पालिकाभित्रका सबै वडाहरूमा व्यावसायिक तवरबाटै गाई, भैँसी, बङ्गुर, बाख्रा तथा कुखुरा पालन व्यवसाय सञ्चालनमा छन्। सुधारिएको गोठ तथा खोर निर्माण र तालिमका लागि गाउँपालिकाले विविध प्रकारहरूका सहयोगहरू उपलब्ध गराइरहेको छ। वडा नम्बर 7 मा पानीको पर्याप्तता र समथर जमिन भएकाले माछा पालन व्यवसाय सञ्चालनमा छ। यस्तै आलु पकेट क्षेत्र रहेको वडा नम्बर 2 मा आलु चिप्स र फुरन्दाना बनाउने तालिम सञ्चालन भइरहेको छ। दुग्ध चिस्यान केन्द्र सञ्चालनमा आएपछि यहाँका किसानहरूमा उत्साह छाएको छ। यही कारण डेरी र खुवा बनाउने व्यवसाय पनि सञ्चालनमा आएका छन्। उद्यमी बनौँ विदेशी नरोकौँ भन्ने नारासहित उद्यम व्यवसायलाई प्रवर्धन गर्न गाउँपालिकाले सिपमूलक तालिम सञ्चालन, मेसिन औजार वितरणदेखि आर्थिक सहयोगका कार्यक्रम पनि अगाडि बढाइरहेको छ। शिक्षा क्षेत्रको विकासका लागि हामी बनाउँछौँ हाम्रो विद्यालय कार्यक्रम सुरु गरेको मेलुङको स्थानीय सरकारको ध्यान गुणस्तरीय शिक्षामा छ। विद्यालय भवन, कक्षा कोठा व्यवस्थापन, विषयगत शिक्षकको प्रबन्ध, तालिम, गोष्ठी लगायतका कार्यक्रमहरू गाउँपालिकाले सञ्चालन गरिरहेको छ।
सुरुमा 41वटा विद्यालयहरू थियो, त्यसलाई हामीले मर्ज गरेर अथवा समायोजन गरेर अहिले 34वटा विद्यालय अस्तित्वमा छ। तर 34वटा विद्यालयहरू अस्तित्वमा रहिरहँदाखेरि 11वटा माध्यमिक विद्यालय र अरू आधारभूत विद्यालयहरू अस्तित्वमा रहिरहँदा अहिले विद्यार्थी सङ्ख्याको कमी हाम्रो चुनौती हो। यसलाई हामी स्वाभाविक पनि लिन्छौँ, किनकि जनताहरू चाहिँ अहिले धेरै गाउँमा छैनन्, सहज र सुविधा खोज्दै सहर बस्ने क्रम छ। यसलाई रोक्नका लागि पनि हामीले कार्यक्रमहरू बनाउनु पर्नेछ र कतिपय कार्यक्रमहरू बनाइरहेका छौँ।
गाउँपालिकाले स्वास्थ्य चौकी मार्फत नागरिकहरूलाई औषधि उपचारको सेवा दिइरहेको छ। पालिकाभित्र 5वटा बर्थिङ सेन्टर सञ्चालनमा छन् भने वडा नम्बर 6 को स्वास्थ्य चौकीमा ल्याबको सुविधा पनि थप गरिएको छ। स्वास्थ्य उपचारलाई थप व्यवस्थित र प्रभावकारी बनाउन स्वास्थ्य बीमाको सुविधा, स्वास्थ्य चौकीको स्तरोन्नति, पालिका अस्पताल निर्माण, दक्ष जनशक्तिको व्यवस्थापन, आधुनिक उपकरणहरू जुटाउनेदेखि आयुर्वेद उपचारलाई थप प्रवर्धन गर्ने जस्ता कार्यक्रमतर्फ गाउँपालिकाको विशेष जोड छ। लक्षित वर्गमा पर्ने महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, एकल महिला र अपाङ्गता भएका नागरिकहरूका लागि विविध कार्यक्रम सञ्चालन भइरहेका छन्। स्थानीय सरकार गठन भएपछि नागरिकहरूले सामान्य विवाद र असमझदारीलाई ओडामा रहेको मेलमिलाप केन्द्रमै छलफल गरेर टुङ्ग्याइरहेका छन्। यस्तै गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा गठित न्यायिक समिति मार्फत विवाद निरूपण र कानुनी परामर्श प्रदान गर्ने सेवा प्रभावकारी रूपमा भइरहेको देखिन्छ।
उपाध्यक्षको जिम्मेवारीमा पर्ने धेरैवटा कामहरू मध्येको एउटा महत्त्वपूर्ण काम न्याय सम्पादन रहेको थियो। त्यसमा विगतमा कसरी काम गर्नुहुन्थ्यो, हामी आएपछि चाहिँ एक हिसाबले धेरै जति चाहिँ निर्णय गर्ने अथवा फैसला गरेर कसैलाई हार्ने कसैलाई जित्ने गर्नुभन्दा पनि दुवैजनाको विन विनको अवस्था सिर्जना गरौँ भन्ने हिसाबले हामी सकेसम्म हुनेसम्म मेलमिलापको माध्यमबाट गराउँछौँ। सबैभन्दा राम्रो पक्ष चाहिँ गाउँपालिकामा आएपछि के हुँदो रहेछ भन्दा बिग्रेको सम्बन्धहरू, उहाँहरूको घरै बिग्रिसकेको, छोराछोरी नै बिग्रिसकेको, सम्बन्धै बिग्रिसकेको अवस्थालाई पनि पहिलाको त्यो बिहे गर्ने बेलाको जस्तो चाहिँ सम्बन्ध बनाउन सकियो भन्ने खालको चाहिँ मलाई आत्मसन्तुष्टि हुन्छ र खुसीको क्षण पनि मलाई त्यतिखेर लाग्छ।
ओडाका जनप्रतिनिधि तथा कर्मचारीहरू पनि प्राप्त जिम्मेवारी अनुसार नागरिकलाई सेवा प्रवाह गर्न जुटिरहेको प्रत्यक्ष अनुभूत गर्न सकिन्छ। सुशासन प्रवर्धन र कर्मचारी प्रशासनलाई थप प्रभावकारी र पारदर्शी बनाउन नतिजामा आधारित कार्य सम्पादन एवं प्रोत्साहन प्रणाली मेलुङको स्थानीय सरकारले अवलम्बन गरेको छ। गाउँपालिकाले प्रदान गर्ने सेवालाई थप सहज र आधुनिक बनाउन प्रशासकीय भवन निर्माणको काम पनि करिब अन्तिम चरणमा छ। सो भवनबाट सेवा सुचारू भएपछि नागरिकहरूलाई सेवा प्रदान गर्न थप सहज हुने कुरामा कुनै दुईमत छैन। यी सबै विषयहरूको अध्ययन तथा विश्लेषण गर्दै जाँदा मेलुङ गाउँपालिकालाई समृद्ध बनाउने अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ भन्ने निष्कर्षमा सहजै पुग्न सकिन्छ। यसका लागि सबैको साथ, सहयोग र समन्वयको भूमिका पनि निकै महत्त्वपूर्ण छ।
मेलुङ गाउँपालिका जनसमुदाय केसँग के अनुरोध हो भने हामी गाउँ फर्कौँ, गाउँमै लगानी गरौँ, गाउँमै बसौँ र गाउँमै चाहिँ गाउँलाई विकास गरौँ। हामी सहर केन्द्रित नहोस्, देश विदेश पनि नजाउँ अब, किनकि जो गाउँमा आएर लगानी गर्छ, जो गाउँमा आएर बस्छन्, जसले चाहिँ गाउँलाई माया गरेर आउनुहुन्छ, उहाँहरूलाई हामी लगानी मैत्री वातावरण निर्माण गरिदिन्छौँ र पालिकाले आवश्यकता अनुसार उहाँहरूलाई आर्थिक भौतिक जे जे सहयोग गर्नुपर्छ त्यो सहयोग गर्छौँ। उहाँहरू सबैजनालाई गाउँमै आएर बस्ने वातावरण हामी बनाउन लागिरहेका छौँ। यसमा मेलुङवासीहरूको साथ सहयोग हुनेछ भन्ने आशा लिएको छ।